म सम्झिन्छु, भुइँचालो गएपछि म पनि त्यतिखेर सामान्य प्रशासनमा मन्त्री नै थिएँ। सचिवहरूको लगत्तै बैठक राख्दाखेरि एकजना सचिव चाहिँ 5 दिनसम्म एब्सेन्ट हुनुभयो।
थिएन।
5 दिनसम्म एब्सेन्ट हुनुभयो। किन एब्सेन्ट हुनुभयो भने मेरो घरको कम्पाउन्ड वाल चर्क्यो, त्यस कारणले पिरो लागेर घरमै छु, मैले त्यही मेन्टेन गरेँ।
घर चाहिँ ठिकै रहेछ।
घर ठिकै थियो।
घर ठिकै छ, दिवाल चाहिँ चर्क्यो, जिम्मा चाहिँ देशको छ।
चिन्ता चाहिँ घरको पर्खाल।
छ।
त्यो पनि मानवीय समस्या हो।
त्यो ठुलो समस्या उत्पन्न भयो होइन।
मन्त्रालयको भवन भत्किन्छ भन्ने डर त होइन रहेछ।
त्यस कारणले गर्दाखेरि विषय मिल्दो भएर मात्रै हुँदैन। त्यो बेला पनि त्यो सचिवलाई मेरो त त्यही दिन बर्खास्त गर्नुपर्छ भन्ने म मुडमा थिएँ, तर केही गर्ने कानुनमा आधार छैन, केही आधार छैन। अनि सरकार रोएर अनि गाली सुनेर अनि त्यो गल्ती हेरेर बस्नुपर्ने स्थिति हो। मैले यही सन्दर्भमा म विगतमा पनि भने, इन्डियामा पनि क्याबिनेटले निर्णय गर्यो भने प्रश्न उठाउन काम पहिला लागू गर्नुपर्छ। हामी कहाँ के हो भने एउटा सरुवा भयो भने फट्ट अदालत, ल छिमेकीकै भन्नु कुन अदालतमा गएर सरुवा बदर गराएर आएका छन्, कोही सचिव एकजनाको बताइदिनुहोस् त, त्यो राइट छ? प्रशासनमा त आफ्नो अफिसरलाई चाहिँ एउटा काम बिगार्यो भने लिखित पनि नदिकन माइनट मात्रै एउटा चाहिँ तयार गरेर 7 दिनसम्म चाहिँ सस्पेन्ड गर्ने राइट त कार्यालय प्रमुखलाई नै दिइन्छ छ नि छेउमा। अनि प्रतिफल आएन, प्रतिफल आएन न भन्ने स्थिति भने सरकारले त जिम्मेवारी लिन्छ, तर सरकारलाई चाहिँ बाँध्ने कुरामा चाहिँ यसमा सरकारको दृष्टिकोण प्रष्ट छ र यो आएको छ।